सबैभन्दा पहिले त आज प्रजातन्त्र दिवस, यो ऐतिहासिक दिन हो कि राजा र जनता मिलेर नेपालमा प्रजातन्त्र आएको दिन। यस अवसरमा सम्पूर्ण देशवासीमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तपाईँले जहाँसम्म राजाको सन्देशको विषय उठाउनु भएको छ, यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नै सकारात्मक रूपमा लिएको छ। अहिले अब ठिक बेला भयो कि राजाको आह्वानलाई हामीले साथ दिने र त्यही बमोजिम अब नेपालमा नयाँ समझदारी गरेर एउटा मौलिक व्यवस्था निर्माण गर्ने समय आयो। किनभने गणतन्त्रको हाम्रो झन्डै 2 दशकको अभ्यासले के प्रमाणित गर्यो भने मुलुक चाहिँ अब यही ढङ्गले जान सक्दैन। यो आम निष्कर्ष हो र राजाको जुन सन्देश आयो त्यो राजाको मात्रै होइन, अहिले चाहिँ नि जनताको पनि चाहिँ धारणा हो। अहिले हामीले कहीँ सर्वे गऱ्यौँ, तपाईँहरू म ऱ्यान्डमली निस्केर 10जना मान्छेलाई सोध्यौँ भने 8जना मान्छेले यो व्यवस्थाले काम गर्दैन भन्ने स्थितिमा पुगेका छ। त्यसकारण अब यसलाई हामीले जबरजस्त घिसारेर अगाडि लानुभन्दा सबै दल र शक्तिहरूका बिचमा नयाँ समझदारी गर्ने, जहाँ चाहिँ हामीले बारम्बार भन्दै आएको छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट रूपमा भन्दै आएको छ, राजादेखि माओवादीसम्म अटाउने एउटा मौलिक व्यवस्था निर्माण गरौँ भनेको अभिभावकीय संस्थाको रूपमा राजा रहने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचना, भ्रष्टाचार जसले जहिले गरेको भए पनि त्यो दण्डित हुने व्यवस्था गरेर एउटा नयाँ र मौलिक व्यवस्था निर्माण गरेर जाने बेला आएको छ। र म त यो वक्तव्यलाई गम्भीरतापूर्वक लिन सबै राजनीतिक दलहरूलाई समेत आह्वान गर्छु र नवीन समझदारीको लागि तयार हुन म आग्रह पनि गर्छु। सन्देशले ती कुराहरूलाई चाहिँ प्रश्न नै चाहिँ पारिराखेकै छ भन्ने मलाई लाग्छ। लुकेको भनेर भन्दा पनि प्रणालीले काम गरेन। हामीले जे सदाशयताका साथ त्याग गऱ्यौँ तर त्यो देशले प्राप्त गरेन, त्यो दिशामा देश गएन। भनेको राजाको सन्देशले के प्रश्न पार्छ भन्दाखेरि हामी नभएर पनि देश राम्रो बाटोमा जान्छ भने, हामी नभएर पनि जनता खुसी हुन्छन् भने ठिकै छ त भनेर जुन सदाशयताका साथ हामी पछि हट्यौँ, तर चाहिँ देश त चाहिँ त्यो गतिमा गएन। भनेपछि अब यो सिस्टमले चाहिँ काम गरेन, अब नयाँ एउटा समझदारीमा जानुपर्छ भन्ने त राजाको त्यो सन्देशमै छ र मलाई चाहिँ नि सहयोग गर भन्ने चाहिँ आह्वान पनि छ। त्यसले गर्दा त्यो सबै चाहिँ प्रश्न छ र हामीले पनि बारम्बार भनिराखेका छौँ र अहिले देशकै निष्कर्ष हो, फेरि दोहोऱ्याएर भन्छु कि यो व्यवस्थाले काम गरेन। त्यसकारण गोलमेज सम्मेलन गर्ने हो कि के गर्ने हो, सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा समझदारी चाहिँ बन्न जरुरी छ कि अब देशलाई चाहिँ थप नोक्सान बिहोर्ने तागत छैन र त्यो दिशामा पनि लानु पनि हुन्न। जसरी चाहिँ काङ्ग्रेस र एमाले पहिले 52 साल फागुन 1 गते माओवादीले संविधान सभा माग गर्दाखेरि त त्यो गणतन्त्र धर्मनिरपेक्षताको कुरै थिएन, संविधान सभा मात्रै माग गरेको थियो, त्यो पनि नमाने हो नि। यही काङ्ग्रेस एमाले मानेनन्, देश चाहिँ द्वन्द्वमा गयो र आखिरमा फेरि ठुलो नोक्सानीपछि काङ्ग्रेस एमाले संविधान सभा मात्रै चाहिँ मानेनन् कि माओवादीको सबै एजेन्डै मानिदिए, भनेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता पनि माने। अब देश चाहिँ यही अवस्थामा बस्न सक्ने अवस्थामा छैन। देश पछाडि फर्कने भन्ने कुरा पनि होइन, तर यहीँ बसिराख्न पनि सक्दैन। अब देश चाहिँ अगाडि जानुपर्छ र त्यसको लागि नयाँ समझदारी बनाउनै पर्छ। अब दलहरूले चाहेर पनि देश यही अवस्थामा रहन सक्दैन र त्यो अगाडि जाने क्रममा देशले कुनै क्षति बिहोर्न नपरोस्, थप द्वन्द्व बिहोर्न नपरोस् र त्यो विगतको क्षतिबाट शिक्षा लिएर अहिलेका प्रमुख दलहरूले नै अगुवाई गरोस् कि एउटा नयाँ समझदारी बनाऊँ र नेपालमा मौलिक एउटा व्यवस्था निर्माण गरौँ। दुनियाँको फल्नाको जस्तै भन्ने कुरा होइन, हाम्रो अनुकूल एउटा मौलिक व्यवस्था निर्माण गरौँ र चाहिँ अगाडि बढौँ। र यो अवस्था चाहिँ सायद राजाको पनि चिन्ताको विषय र राजाको पनि यही आग्रह हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले त लामो समयदेखि भनिराखेकै छ एउटा नयाँ समझदारी गरेर अब जानुपर्ने बेला भयो। हामी लामो समयदेखि नै नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्थाको पुनर्स्थापना र मैले अघि भने जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, हिन्दू राष्ट्र, सुशासनका विषयहरू लिएर चाहिँ एक प्रकारले अभियान र आन्दोलनमै छौँ। यहाँ आम मानिसहरूले चाहिँ बुझ्दाखेरि चाहिँ ढुङ्गामुढा, तोडफोड, बन्द हडताललाई मात्रै आन्दोलन भन्छन्। हामी एक प्रकारको आन्दोलनमै छौँ र त्यो क्रममा अहिले हामी सातवटै प्रदेशमा भण्डाफोर सभाहरू गरिराखेका छौँ र त्यो क्रममा पर्सि 9 गते पोखरामा हाम्रो सभा छ, गण्डकी प्रदेश स्तरीय। स्वाभाविक रूपले त्यो सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदाखेरि हामी उत्साहित भएका छौँ र त्यो सभा अझ सशक्त रूपमा हुन्छ र हामीले यो विषयलाई अझ प्रभावकारी रूपमा प्रस्तुत पनि गर्छौँ र त्यहाँबाट पनि हामी सबै राजनीतिक दलहरूलाई आह्वान पनि गर्छौँ। जहाँसम्म तपाईँले भन्नुभएको छ प्रतिरोध पनि होला, प्रतिवाद पनि होला यो विषयमा, भने मलाई त्यस्तो लाग्दैन र राजनीतिक दलहरूले त्यस्तो गर्ने भन्दा पनि सुझबुझ पुर्याउँछन्, अब देशलाई चाहिँ थप द्वन्द्वमा लाने काम गर्दैनन् भन्ने मलाई लाग्छ। दुईटा बाटो छ राजाको आह्वानलाई व्यवहारमा परिणत गर्ने, एउटा त संवादको बाटोबाट हो, अर्को आन्दोलनको बाटोबाट। र पहिलो प्राथमिकता हाम्रो संवादको बाटोबाटै हो, दोस्रो आन्दोलनको बाटो त सधैँ खुल्ला छ र त्यसको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो तयारी गरिरहेको छ। अब राजाको आह्वानलाई साथ दिएर अगाडि बढ्ने क्रममा समान विचार राख्ने मानिसहरू जो अहिले चाहिँ व्यक्तिको रूपमा होस्, समूहको रूपमा होस्, कोही दलकै रूपमा होस्, हामीभन्दा अलग छन् भने उनीहरूसँग सहकार्य गरेर जाने बाटो यसले चाहिँ प्रशस्त पार्न सक्छ। सहकार्यहरू हुनसक्छ नि, सँगै मिलेर काम गर्ने अवस्था बन्न सक्छ, जुनलाई हामीले लामो समयदेखि प्रयास पनि गरिराखेका छौँ। कमसेकम आफआफ्नो दल छन्, आफआफ्नो चाहिँ सङ्गठनहरू छन्, तर हामीले मूल मुद्दा हाम्रो एउटै भइसकेपछि एउटा मोर्चा बनाउँ र सहकार्य गरौँ भन्ने प्रयासहरू भइरहेको छ। त्यसले छिटो आकार लिन पनि सक्छ। तर म तपाईँसँग जाँदा जाँदै के एउटा पनि भन्न चाहन्छु भने अहिले नेपालको राजनीतिमा राज संस्था पुनर्स्थापना मुद्दाको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिराखेको छ, यसमा कुनै सन्देह छैन। मूल शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। र कतिपयलाई चाहिँ भ्रम छ है, राप्रपाको राजा भन्ने, यो हाम्रो परिकल्पनाको राज संस्था दलीय राजनीतिभन्दा माथि उठेको संस्थाको रूपमा हुनेछ र त्यो राजा राप्रपाको मात्रै होइन, काङ्ग्रेसको पनि हुनेछ, एमालेको पनि हुनेछ, माओवादीको पनि हुनेछ, भनौँ सम्पूर्ण देशवासीको साझा अभिभावकको रूपमा त्यो राजा रहनेछ, त्यो संस्था रहनेछ। र अहिले काङ्ग्रेस, एमालेहरू, माओवादी जस्ता पार्टीहरू तयार नभएको अवस्थामा राप्रपाले राज संस्था पुनर्स्थापना अभियानको आन्दोलनको नेतृत्व गरिराखेको छ। तर यो नेतृत्व अरूले गरे पनि हुन्छ, यो राप्रपाको मात्रै राज संस्थाको परिकल्पना हामीले गरेको होइनौँ र राज संस्था पुनर्स्थापना हुने अनि त्यसपछि राजाले मलाई चाहिँ अथवा चाहिँ अरू कोही राप्रपाको मान्छेलाई प्रधानमन्त्री बनाइदिन्छन् र बनाइदिने भनेर हामीले चाहिँ यो काम गरिराखेको होइन। देशको एउटा मियोको रूपमा राम्रो गर्ने नराम्रो गर्ने होइन, नराम्रो गर्न नदिने एउटा अभिभावकको रूपमा, एउटा स्थायी संस्थाको रूपमा, इतिहास र परम्पराको निरन्तरताको प्रतीकको रूपमा नेपालमा राज संस्था आवश्यक छ भन्ने कुरा हामीले त पहिलेदेखि नै भन्दै आएका छौँ र यो हाम्रो झन्डै 2 दशकको अभ्यासले पनि प्रमाणित गरेको हुनाले यो मुद्दाको हामीले नेतृत्व गरेको हौँ अहिलेलाई।